हाम्रो खेती संस्कृति, खाद्य संस्कृति, प्रकृतिको पात्रो वास्तवमा आफै फेरिँदै गएको छ।
नमस्कार, जलवायु र जीवन कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र देवकी भण्डारी, सहकर्मी मित्र मनुका कुँवर र म पूर्ण चन्द्र घिमिरे। आज हामी जलवायु र जीवन कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसारण हुने यो कार्यक्रमलाई तपाईले हरेक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारणका रूपमा आइतबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालका मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर पनि अनलाइनमा www.radionepalradionepal.gov.np मा लग अन गरेर अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। तपाईले कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ। बढ्दो जनसङ्ख्या र वातावरण विनाशका कारण अहिले जलवायु परिवर्तनका नकारात्मक असरहरू दिनानुदिन बढिरहेको छ। यसले प्रकृति र मानव दुवैको जीवनका लागि चुनौती थपिरहेको छ। विश्वव्यापी समस्याका रूपमा रहेको जलवायु परिवर्तनलाई कसरी मानव र प्रकृतिको हितमा बदल्न सकिन्छ, जलवायु परिवर्तनलाई कसरी जीवन अनुकूल हुने गरी बनाउन सकिन्छ, हामी रेडियो कार्यक्रम मार्फत यही प्रयास गर्ने उद्देश्यले जलवायु र जीवन कार्यक्रम लिएर यहाँहरू सामु आएका छौँ। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। जलवायु र जीवन कार्यक्रम रेडियो नेपालद्वारा उत्पादन गरिएको कार्यक्रम हो। जलवायु र जीवन कार्यक्रमको आजको श्रृङ्खलामा जलवायु परिवर्तनले कृषिमा पारेको प्रभाव र अनुकूलन मैत्री कृषि प्रणाली जस्ता विषयमा कृषि विज्ञ डाक्टर कृष्ण पौडेलसँग गरिएको कुराकानी, ठूलो परिमाणमा अक्सिजन दिने पृथ्वीको फोक्सो भनेर चिनिने अमेजन वन क्षेत्रमा लागेको आगलागीको सन्दर्भ, जलवायु र वातावरण विषयका केही गतिविधि र श्रोता सहभागिताका लागि जानकारी पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन,
प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे,
केवल रेडियो नेपालमा।
वातावरण विनाशका कारण प्राकृतिक रूपमा हुने जलवायु परिवर्तनमा असर परिरहेको छ। जलवायु परिवर्तनका असरहरू हाम्रो सामाजिक, आर्थिक, पर्यावरणीय र कृषिका क्षेत्रमा पनि देखिने गरेको छ। मुख्यतया जीविकोपार्जन, कृषि तथा खाद्य सुरक्षा, वन तथा जैविक विविधता, जलस्रोत तथा ऊर्जा, जलवायु उत्पन्न प्रकोप, मानव स्वास्थ्य, ग्रामीण बसोबास र भौतिक पूर्वाधारको क्षेत्रमा असर परिरहेको छ। यसको असरबाट गरिब, विपन्न, महिला, बालबालिका, वृद्धवृद्धा, साधन स्रोतमा कम पहुँच भएका, प्राकृतिक स्रोतमा अझ विशेष गरी कृषि पेसामा आबद्ध भएकाहरू बढी प्रभावित हुने गर्दछन्। हाम्रो जस्तो कृषि प्रधान देश र कृषि कार्य गरिरहेका आम नागरिकलाई प्रभावित बनाउने जलवायु परिवर्तनको असरलाई कसरी कम गर्न सकिन्छ, कसरी जीवनलाई सहज बनाउन सकिन्छ, अब हामीले यसबाट बच्ने उपायको खोजी गर्न ढिलो गर्नु हुँदैन। अब हाम्रो वातावरणलाई जीवन अनुकूल बनाउँदै लैजानु पर्दछ। जलवायु परिवर्तनले कृषिमा पारेको प्रभावलाई कसरी कम गर्दै लैजान सकिन्छ, अनुकूलन मैत्री कृषि प्रणालीको आवश्यकताका जस्ता विषयमा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको आरम्भमा कृषि विज्ञ डाक्टर कृष्ण पौडेलसँग हाम्रा सहकर्मी मनुका कुँवरले गर्नुभएको कुराकानी।
जलवायु परिवर्तनले कृषि प्रणालीमा पारेको प्रभाव हेरफेर के के देख्नुहुन्छ नि?
जलवायुको प्रभाव पनि हाम्रो खानेकुरामै धेर छ भन्छु म। कृषिका हिसाबले कृषि भनेको मूलत हाम्रो खानेकुराको मुख्य स्रोत हो, होइन। त्यो जलवायुलाई असर पार्ने पनि हाम्रो कृषि प्रणाली नै हो। वेदरमा फेरबदल देखिया छ, खास गरी मनसुन आउने कुरादेखि लिएर होइन, अब अतिवृष्टि हुने, अनावृष्टि हुने, खण्डवृष्टि हुने, यो प्रक्रियाहरूमा फेरबदल देखिया छ। अर्को तापक्रममा ठुलो फरक देखिया छ, त्यसमा विविधताहरू बढ्दैछ। र तेस्रो चाहिँ हाम्रो खास गरी जैविक जगतमा मुख्य गरेर वनस्पति वा साना कीटहरूको कुरा गर्यो भनेदेखि चाहिँ तिनको दुईटै तहमा एउटा अलिकति हाम्रा खेतीबालीहरूलाई होइन नकारात्मक प्रभाव पार्ने, नोक्सान पुर्याउने रोग किराहरूको प्रकोप निरन्तर बढ्दो छ भने अर्कोतिर चाहिँ एककालले भन्यो भनेदेखि चाहिँ यो प्रजातिहरूको होइन सन्तुलन, जीव र वनस्पतिको चाहिँ जैविक जगतको सन्तुलनमै ठुलै गडबडी देखिया छ। अब त्यसबाहेक हाम्रो समग्र पृथ्वीको कुरा गर्यो भने हाम्रो जल भण्डार त्यो प्रणालीहरूमा ठुलो उथलपुथलहरू देखिन्छ, जसका कारणले ठुल्ठुला समस्याहरू देखिने गरेका छन्। जल प्रकोपका समस्याहरू भन्नुहोस्, बाढी पहिरोका समस्याहरू, खण्डवृष्टि खडेरीका समस्याहरू र कति ठाउँमा खास गरी अब हामीलाई त समुद्री आँधीको प्रभाव धेरै परेको छैन, अब अलिअलि हुरी बतासको हुन त त्यो प्राकृतिक चिजहरू कति हामीले प्रक्षेपण गर्न नसक्ने तहमै हुन्छ प्रकृतिमा, तर पहिलाको तुलनामा अझै हामीले यसलाई अन्दाज गर्न प्रक्षेपण गर्न नसकिने तहमा फेरबदलहरू भइरहेको छ। र यस्तो फेरबदलले मूलत अरू जीवनका अरू व्यापक क्षेत्रमा यसको प्रभावहरू छ, त्यसका बारेमा निरन्तर खोजी गर्ने, अध्ययन गर्ने लामो अध्ययनहरू पनि भइरहेको छ। तर यसको सिधा र प्रत्यक्ष प्रभाव चाहिँ खाद्य र कृषि प्रणालीमा छ।
बेमौसमीलाई भन्दा पनि मौसमी खाद्यान्न तरकारी बालीहरूलाई अझ बढी असर गरेको देखिन्छ नि।
अब यस्तो बेमौसमी भनेको हाम्रो कृषिको भाषामा होइन, यो चाहिँ कस्तो भने यो खालको कृत्रिम प्रक्रिया हो। त्यो कृत्रिम प्रक्रिया आफैमा जलवायुको कारक पनि हो, जसले चाहिँ भनौँ न हामी हाम्रो तहमा गरिने प्लास्टिक खेतीको कुरालाई मैले भन्न खोजेको होइन, तर जुन तहमा होइन अब आधुनिक कृषिका नाममा हरित ग्यास उत्सर्जन हुन्छ, त्यसबाट जलवायुमा पर्ने असर धेरै ठुलो छ। त्यो अर्थमा चाहिँ यहाँले जुन बेमौसमी खेती भन्नुभयो त्यो चाहिँ कस्तो भने हामी वातानुकूलित बनाउन खोज्दाखेरि तत्कालका लागि चाहिँ त्यसमा धेरै असर गरेको देखिँदैन, तर त्यसको प्रभाव खेती प्रणालीमा, खाद्य प्रणालीमा, जलवायु परिवर्तनमा धेरै ठुलो हुन्छ एउटा। दोस्रो जहाँसम्म यहाँले मौसमी खेतीमा प्रभाव भन्नुभयो, त्यो मौसमी खेतीको प्रभाव चाहिँ खास गरी हाम्रो जस्तो मुलुकमा धेरै देखिन्छ। किन देखिन्छ भने संसारभरिका अरू देशको मौसमहरूलाई हामी चार भागमा बाँड्छौँ सामान्य होइन, अझै कति ठाउँमा त दुई भागमै पनि बाँड्छौँ हामी, तर नेपालको मौसमलाई हामी 6 भागमा बाँड्छौँ। यहाँले यसो विचार गर्नुभयो, हाम्रो वर्षका ऋतुहरू भन्छौँ 6वटा छन्। त्यसको अर्थ के हो भनेदेखि हाम्रो जलवायुको विविधता चाहिँ यति व्यापक र विस्तारित छ, सानो सानो वर्गीकरण गर्नुपर्ने हाम्रो भनौँ न त्यसलाई अर्थ्याउन बुझ्न त्यसरी व्यवहार गर्नुपर्ने होइन, ऋतुहरूबाट विचार गर्नुपर्ने भावनाले पनि यहाँले भने जस्तो मौसमीमा धेरै प्रभाव देखिने कारण चाहिँ के भने हाम्रो मौसम पनि एकदमै फरक फरक र विविध छ, त्यसले गर्दाखेरि त्यो मौसमी खेतीहरूमा ठुलो प्रभाव देखिएको छ एउटा। अब अर्को हामीले अलिकति अङ्ग्रेजीमा लङ्गिच्युडनल भन्छ, नेपालीमा अलिकति कालान्तरको तथ्याङ्कहरूलाई तथ्यहरूलाई अलिकति विश्लेषण गर्ने विचारहरू गर्ने हो भने हाम्रो सांस्कृतिक वा धार्मिक हिसाबले प्रचलनमा रहेका तिथिमितिमा रहेका चाडपर्वका कारणले हाम्रो खेती संस्कृति, खाद्य संस्कृति त्यो चाडबाडसँग जोडिया हुन्छ र त्यो हाम्रो तिथिमितिमा होइन अब पात्रोमा भर पर्छ। प्रकृतिमा त्यो प्रकृतिको पात्रो वास्तवमा आफै फेरिँदै गएको छ। यहाँले हामी यसो विचार गऱ्यो भनेदेखि हाम्रो मनसुन पछाडि पछाडि सर्दैछ होइन। हामीले असार 15 मा खेती लगाइसक्थ्यौँ होइन, त्यति बेलासम्म पानी परिसक्थ्यो, मनसुन भइसक्थ्यो। असार 15 भनेको त हाम्रो एक खालको खेतीको एक खालको अन्तिम उत्सव हो पहाडी कृषिको कुरा गर्दाखेरि होइन। हामीले त्यो सुरुवाती उत्सव होइन होइन, किनभने हामी त जेठदेखि खेत रोप्न सुरु गर्ने हो र असार 15 भनेको चाहिँ एक खालको उत्कृष्ट उत्सव थियो। त्यो चाहिँ अहिले त अब खेती रोप्ने कति अर्थमा त अस्तिसम्म पनि किसानहरू खेती रोप्दै थिए, पानी पर्खिँदै थिए, भनेपछि हाम्रो त्यो पात्रोहरूमा पनि गडबडी भएको छ। त्यसलाई अलिकति विज्ञान सम्मत वैज्ञानिक तरिकाले विचार गर्ने र अलिकति कालान्तरको शोधहरू गरेर हामी कति फेरिएको हो, कति प्रभाव परेको हो भनेर पनि हामीले विचार गर्नुपर्ने बेला आएको छ भन्ने लाग्छ।
भनेपछि यहाँले भन्नुभयो जस्तै यो जलवायु परिवर्तनकै कारण नयाँ नयाँ कृषिमा रोगहरू देखिएका छन्, प्रकोपहरू बढिरहेका छन्।
एकदमै बढिरहेको छ। यसमा दुई तिनवटा कुरा सँगसँगै आइरहेको हुन्छ। एउटा के छ भने हाम्रो खेती प्रणाली आफैमा सङ्क्रामक खेती प्रणाली छ, किनभने यो एकल खेती प्रणाली छ। एकल खेती प्रणालीमा तपाईँको के हुन्छ भने जोखिमहरू धेर हुन्छ, रोगको पनि किराको पनि होइन, प्रकोप पनि बढी हुन्छ, किनभने एकै खालका किराले एकै पटकमा होइन तहस नहस बनाउन सक्छ एकातिर भने, अर्कोतिर चाहिँ जलवायु परिवर्तनले ल्याउँदाखेरि त्यो जोखिमहरूलाई बढाएको, त्यससँग जोडिएका अरू कुराहरू छन् के भने हाम्रो बिउको गुणस्तर, त्यसको चाहिँ प्रतिरोधात्मक क्षमता, माटोको गुणस्तर, त्यसको क्षमता, त्यो सबैलाई कुमुलेटिभ भन्छ अङ्ग्रेजीमा होइन। समग्रतामा हेर्ने हो भनेदेखि चाहिँ जलवायुकै प्रभाव अलि बढी हो कि भन्नुपर्ने स्थिति आएको छ। हुन जलवायु मात्रै चाहिँ होइन, एकल हिसाबले, तर त्यसलाई चाहिँ बढावा दिने काम चाहिँ जलवायु परिवर्तनले व्यापक रूपमा गरेको छ। मुख्य गरेर अहिले पनि भने तिनवटा कुरामा चाहिँ यो स्पष्ट देखिया छ। एउटा वर्षा हुने कुरा, खण्डवृष्टि, अतिवृष्टि, अनावृष्टि, त्यस्तो खालको चिजहरू यहीँ काठमाडौँ भ्यालीभित्रै एकैपटकमा होइन, यहाँ जावलाखेलमा घाम लगाइरहेको छ होइन, बानेश्वरमा बाढी आउँछ, त्यस्तो कुरादेखि लिएर तापक्रमको भेरिएसन, अब त्यो त विश्वव्यापी रूपमा पनि देखिया छ, नेपालमै पनि देखिया छ। 46 48 पुग्न लागिसक्यो मधेसको कति ठाउँहरूको तापक्रम होइन, त्यसमा ठुलो अन्तर आएको छ। प्रजातिहरू पहाडमा माथि माथि सर्ने प्रक्रिया, त्यो पनि जलवायुको प्रभाव हो। त्यसमा खास गरी जलवायुको पनि तिनवटा कम्पोनेन्टको, एउटा चाहिँ हावापानी, अर्को तापक्रम र अर्को चाहिँ उचाइ होइन। उचाइको त्यो तिनवटाको प्रभावले के भन्छ भने प्रजातिहरू पनि उकालो चढ्दैछ। जस्तो उदाहरणका लागि के भनिन्छ भने 400 मिटर माथि जान्छ 1 डिग्री सेल्सियस तापक्रम बढ्दा, त्यो प्रजाति चाहिँ हुने होइन, त्यसको प्राकृतिक वासस्थान त्यसरी माथि सर्दै जान्छ। उदाहरणका लागि सुन्तला 400 मिटर मुनि हुन्थ्यो भने अहिले 400 मिटर माथि सर्यो त्यो 1 डिग्री त तापक्रम बढ्दा। जस्तो म तपाईँलाई उदाहरण दिउँ, मुस्ताङको मुक्तिनाथ क्षेत्रमा स्याउ हुँदैन थियो, अब अहिले चाहिँ मुक्तिनाथ क्षेत्रमा स्याउ फल्छ। त्यस्तै गरेर चाहिँ हाम्रो मार्फामा स्याउ फार्म बनायो, मार्फा स्याउ भनेर अहिले पनि नाम चलेको छ, तर त्यहाँ अब स्याउ फल्दैन धेरै राम्रो, त्यहाँ अब मुला, गाजर, काउली फल्छ। त्यो भनेको के हो भने त्यो प्रजातिहरू उँभो लागेको। त्यसले के सङ्केत गर्छ भने हामी हाम्रो समग्र खेती प्रणालीलाई नफेर्ने हो भने जलवायुको प्रभावबाट बचाउन मुस्किल छ। त्यो के अर्थमा मैले भने भने यदि खेती प्रणाली फेर्ने भनेको त हामी हाम्रो खानेकुरालाई सिधा प्रभाव पर्ने कुरा हो। त्यसो हुँदा यहाँले भने जस्तो हाम्रो खाद्य सुरक्षाको प्रश्न, जलवायुको प्रश्न, खेती प्रणालीको प्रश्न, यो अलि एकीकृत हिसाबले हेर्ने प्रश्न हो भन्ने लाग्छ मलाई।
अब यो जलवायु परिवर्तन मैत्री कृषि अनुकूलनका लागि, दिगो कृषि प्रणालीका लागि के गर्न र के हुन आवश्यक छ?
अब डर लाग्छ यहाँहरूसँग कुरा गर्न, किनभने हामी यसका बारेमा कुराको खेती गरेको अहिले 10 वर्षभन्दा बढी भइसक्यो। अहिले पनि होइन, स्टार होटलमा भन्नुहोस्, ठुला होटलमा भन्नुहोस्, मन्त्रालय विभागका सभा हलमा यिनैका बारेमा गोष्ठी, भेला, सेमिनार भइरहेको छ। गर्न पर्ने चाहिँ किसानका खेतबारीमा हो यसको अनुकूलनको कुरा। उनीहरूको खेती प्रणालीमा कसरी सुधार गर्ने भनेर परीक्षण गर्ने, प्रदर्शनी गर्ने, प्रजातिहरूको विकास गर्ने, फेरिएको मौसम अनुकूलका प्रजातिहरूको विकास गर्ने होइन, माटोमा त्यही अनुसारको सुधारहरू गर्ने होइन, जल व्यवस्थापन, खास गरी पानीको चिस्यानको व्यवस्थापनका रणनीतिहरू व्यवस्था गर्ने। अहिले जुन हदमा अनिश्चितता बढ्छ जलवायुका कारणले, अनिश्चितताहरूलाई कम गर्ने, हाम्रा जोखिमहरू घटाउने आधारहरू तयार गर्ने, विकल्पहरू तयार गर्ने यो एकदमै महत्त्वपूर्ण बेला हो। र अझै भन्छु, 10 वर्षसम्म त्यो गर्ने प्रक्रिया अगाडि बढिसक्नु पर्थ्यो। अहिले म कृषिको विद्यार्थी भए हुनाले मैले नसुनेकै रहेछ भनेदेखि त अलग कुरा होइन भने केही केही संस्थाहरूले होइन अब साना साना प्रोजेक्ट बनाएर हामी यो गर्दैछौँ ऊ गर्दैछौँ भने पनि एकखालले अङ्ग्रेजीमा स्केल अप गर्ने भन्छ होइन, विस्तार गर्न मिल्ने गरेको होइन, किसानको तहमा त्यस्तो खालको परीक्षण प्रदर्शनी एकीकृत कृषि प्रणालीलाई यहाँले भने जस्तो जलवायु मैत्री कृषि प्रणाली होइन कि कृषि प्रणालीलाई चाहिँ हामी जलवायुका प्रभाव र असरहरूबाट कम गराउने विधि तरिकाहरू प्रविधिहरू के हुन सक्छ भनेर खोजी गर्ने, किसानहरूसँग सँगै परीक्षण गर्ने र अनुकूलन गर्ने काम गर्नुपर्ने हो। जुन हदमा यसको प्रभावहरू, असरहरू र यसले हाम्रो खाद्य प्रणालीमा असर गरेको छ त्यसप्रतिको संवेदनशीलता पुगेको छैन, पहिलो कुरा। दोस्रो कुरा, हामी अहिले चाहिँ जलवायु मैत्री भनेर जुन खालको कृषि प्रणाली विकास गर्ने कुरा गर्दैछौँ त्यो हाम्रो सन्दर्भमा खास गरी हाम्रो पहाडी कृषि प्रणाली, म समग्रमा नेपालको कृषि प्रणालीलाई पहाडी कृषि प्रणाली भन्छु। पहाडी कृषि प्रणालीलाई अर्को भाषामा चाहिँ पर्यावरणीय कृषि प्रणाली पनि भनिन्छ, किनभने आधुनिकताका नाममा कृषिलाई एकाङ्की बनाएर गर्न सकिने खेती प्रणाली होइन। हाम्रो पहाडको कृषि प्रणाली वनसँग, वस्तुभाउसँग र बाली नालीहरूको पनि एकीकृत प्रणालीसँग मात्रै यो सम्भव हुन्छ। पहाडमा सम्म मैदानको जस्तो चाहिँ हजारौँ हेक्टरमा एउटा खेती गर्ने प्रणाली हाम्रो पहाडी कृषि विशेषतामा सम्भव छैन।
त्यो असम्भव कुरा गरेर चाहिँ हामी अल्मलिने र अरूलाई अल्मल्याउने मात्रै काम गर्दैछौँ भन्ने लाग्छ। त्यसो हुँदा म यसका विज्ञहरू, यसका विशेषज्ञहरू, यसका नीति निर्माताहरूले अलि संवेदनशील भएर हाम्रो भूगोलको विशेषतामा, हाम्रो पर्यावरणको विशेषतामा, जलवायुका प्रभाव र असरहरूको विशेषतामा कस्तो कृषि प्रणाली अपनाउने भनेर फेरि घोत्लिन जरुरी छ। किनभने उहाँहरूले जेमा घोत्लिनु भयो त्यो चाहिँ धेरै सफलता हात पार्ने गरेको चाहिँ भएन भन्ने मेरो एक खालको आलोचना पनि छ।
उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ डाक्टर कृष्ण पौडेल, हाम्रा सहकर्मी मनुका कुँवरसँग कुराकानी गर्नुहुँदै।
जल, जमिन, जंगल, जडीबुटी र जनावरको संरक्षण गरौं। सचेत अनि सभ्य नागरिकको परिचय दिउँ।
जलवायु परिवर्तनको नकारात्मक असरबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
वर्षेनी हुने अतिवृष्टि, अनावृष्टि, सुक्खा, खडेरी, तातो हावाका लहरहरू, हावाहुरी, असिना, बाढी पहिरो जस्ता घटनाहरूबाट बच्न जलवायु परिवर्तनलाई जीवन अनुकूल बनाउने प्रयासमा आजैबाट लागौं।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे
केवल रेडियो नेपालमा।
हाम्रो अज्ञानता र क्षणिक लाभका आधारमा हामीले जानेर वा नजानेर प्रकृतिमाथि अतिक्रमण गरिरहेका छौँ। यो अतिक्रमणका कारणले जलवायु परिवर्तनमा नकारात्मक प्रभाव परी हामीले वर्षेनी बाढी, पहिरो, हावाहुरी, असिना, अतिवृष्टि, अनावृष्टि जस्ता घटनाहरूको सामना गरिरहेका छौँ। जलवायु परिवर्तनका नकारात्मक असरहरूले धेरै धनजनको क्षतिसहित जीवन कष्टकर बनाउँदै लगेको छ। प्रकृतिमाथिको अतिक्रमण र जलवायु परिवर्तनले पार्ने नकारात्मक प्रभावले यति बेला नेपाल लगायत विश्वका सबै व्यक्ति, संस्था वा राष्ट्रलाई नै चिन्तित बनाएको छ। पृथ्वीको फोक्सो भनेर चिनिने अथाह वनस्पति र जीवजन्तुको वासस्थानका रूपमा परिचित अमेजनको वन क्षेत्रमा लागेको आगलागीको घटनाले अहिले जीवजन्तु, चराचुरुङ्गी, वनस्पतिसहित समग्र मानव जीवन नै प्रभावित हुने भन्दै विश्वभरि नै चर्चा परिचर्चा भइरहेको छ। वन तथा वातावरणविदहरूले यसले जलवायु र जीवनमा नकारात्मक प्रभाव पार्ने भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। ठूलो परिमाणमा अक्सिजन दिने पृथ्वीको फोक्सो भनेर चिनिने अमेजन वन क्षेत्रमा लागेको आगलागीको सन्दर्भ अबको क्रममा। ब्राजिलको विशाल अमेजन जंगलमा लागेको भीषण आगलागीप्रति अहिले विश्वको ध्यान आकर्षित भएको छ। पृथ्वीको अथाह जीवजन्तु र वनस्पतिको वासस्थानका रूपमा परिचित अमेजनमा लागेको यसपटकको डढेलोले एउटा धरोहर नै नष्ट हुने अड्कलबाजी गरिएको छ। ब्राजिलका राष्ट्रपति जेयर बोल्सोनारोले अमेजन जंगलको डढेलो नियन्त्रणमा सघाउन सेना परिचालनको आदेश दिनुभएको छ। विश्वका प्रकृति प्रेमीले अमेजनको डढेलो नियन्त्रण गर्न ब्राजिल सरकारले व्यवस्था गरेको भन्दै आलोचना पनि गरेका थिए। ब्राजिलको उत्तर पश्चिमी रोन्दोनिया राज्यको घना जंगलमाथिको आकाशमा बाक्लो धुवाँ निरन्तर देखिएको छ। सयौं किलोमिटरको दूरीमा आगोका लप्का जताततै देखिएका छन्। यो दृश्य सामान्य छैन। जंगलमा जताततै आगो लागिरहेकोले आकाश धुवाँ नै धुवाँले ढाकेको छ। राजधानी नजिक आगलागी भइरहेकोले पुरै नगर धुवाँ र धुलोले छपक्क ढाकेको छ। विश्वकै सबभन्दा ठूलो जंगलको उपमा पाएको यस जंगलमा आगलागी भएपछि विश्वभर चिन्ता व्यक्त गरिएको छ। ब्राजिली राष्ट्रपति बोल्सोनारो र फ्रान्सेली राष्ट्रपति एमानुएल माक्रोबीच आरोप प्रत्यारोप पनि चलेको थियो। फ्रान्सेली राष्ट्रपति माक्रोले अमेजनको डढेलोलाई अन्तर्राष्ट्रिय सङ्कटका रूपमा लिनुपर्ने बताएका छन्। उनले ब्राजिलले तत्काल नियन्त्रणमा आपतकालीन उपाय अवलम्बन नगरे युरोपेली युनियन EU सँगको व्यापार सम्झौता अवरुद्ध पार्ने धम्की पनि दिएका छन्। पछिल्लो सरकारी तथ्याङ्कमा यो वर्ष मात्र ब्राजिलमा 76,720वटा डढेलोका घटना रेकर्ड गरिएका छन्। सन् 2013 यता यो नै सबभन्दा बढी डढेलोका घटना भएका हुन्। विज्ञहरूले चरीचरण वा बाली लगाउनका लागि जमिन तयार गर्न स्थानीय बासिन्दाले सुक्खा मौसममा जंगल आसपासमा डढेलो लगाउने प्रचलनले आगलागीका घटना बढेको बताएका छन्। यी आगलागी मध्ये आधाभन्दा बढी अमेजन जंगलमै भएका हुन्। राष्ट्रिय अन्तरिक्ष अनुसन्धान इन्स्टिच्युट इपेकका अनुसार अमेजनमा 700 आगलागीका नयाँ घटना भएका छन्। धुवाको कारण साओ पाउलो नगर क्षेत्रको हावाको गुणस्तर अत्यन्त न्यून बिन्दुमा पुगेको छ।
यी क्षेत्रको आकाश धुलाले ढाकेका कारण दिउँसै रात परे जस्तो देखिएको छ। परिस्थिति अति नाजुक बन्दै गएपछि राष्ट्रपति बोल्सोनारोले मन्त्रीपरिषदको बैठक बोलाएका थिए। उक्त बैठकले आगलागी नियन्त्रण गर्न र अमेजन आसपासका आपराधिक घटना नियन्त्रणमा ल्याउन सैनिक परिचालन गर्न स्वीकृति दिएको थियो। अमेजन वन क्षेत्रले ठूलो परिमाणमा अक्सिजन दिने भएकोले पनि यसलाई पृथ्वीको फोक्सो भनिन्छ। साथै यसले जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न ठूलो भूमिका खेल्दै आएको छ। ब्राजिलकै रियो दी जेनेरियो र साओ पाउलोमा हजारौं मानिसले अमेजनमा लागेको डढेलो नियन्त्रणमा सरकारी व्यवस्थाको विरोध गर्दै प्रदर्शन गरेका थिए। युरोपेली मुलुकले ब्राजिलका राष्ट्रपतिमाथि दबाब दिनुका साथै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आगो नियन्त्रणमा ल्याउन सघाउने वचन दिएका छन्। माइक्रोले अमेजनको डढेलोलाई अन्तर्राष्ट्रिय सङ्कटका रूपमा लिनुपर्ने र फ्रान्समा 7 औद्योगिक राष्ट्रहरूको बैठक G7मा उच्च प्राथमिकता दिएर छलफल गरिनुपर्ने बताएका छन्। डढेलोसँगै तीव्र गतिमा अमेजन जङ्गलमा वन विनाश हुनेछ। इपेकका अनुसार सन् 2018 को जुलाई महिनाको तुलनामा यो वर्ष सन् 2019 को जुलाईमा वन विनाश झन्डै 3 गुणा बढेको छ। कृषकको भनाइमा समयमै बोल्सोनारोले अमेजन मामिलामा सही कदम नचाले आफ्ना उत्पादनले प्रमुख विश्व बजार गुमाउने जनाएका छन्। यो डढेलोले ब्राजिलको वन क्षेत्रको विश्वव्यापी मोडल पनि समाप्तिको सङ्घारमा पुगेको छ। रियो the Janeiro स्थित इगारेप इन्स्टिच्युटका अनुसन्धान निर्देशक रोबर्ट मुगाबेले भनेका छन्। प्रबुद्ध आदिवासी प्रमुख रावनीले पनि आगो नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सहयोगका लागि आह्वान गरेका छन्। छिमेकी मुलुकहरू पाराग्वे, बोलिभिया पनि डढेलो नियन्त्रण गर्न भरमद्दोर प्रयत्न जारी राखेका छन्। अमेजनको सबैभन्दा ठूलो क्षेत्र ब्राजिलमा पर्छ भने यो Peru, Colombia, Venezuela, Ecuador, Paraguay र बोलिभियामा समेत फैलिएको छ। अमेजनको क्षेत्रफल 55 लाख वर्ग किलोमिटर छ। अत्यधिक वर्षा हुने यो वन क्षेत्रलाई जैविक विविधताका दृष्टिले पृथ्वीको अद्भुत र अनुपम उपहार मानिन्छ। बोलिभिया सरकारले डढेलो नियन्त्रण गर्न सुपर ट्याङ्क विमान प्रयोग गरेको छ। गत महिनादेखि लागेको डढेलोले पूर्वी प्रान्त सान्ता क्रुज क्षेत्रको करिब 7770 वर्ग किलोमिटर वन सखाप भएको छ। वन तथा वातावरणविदहरूले अमेजनको जंगलमा भएको आगलागीको विषयलाई लिएर आरोप प्रत्यारोप गर्नुभन्दा सबै मिलेर आगो निभाउने प्रयत्नमा जुट्नुपर्ने बताएका छन्।
विश्वको तापक्रम दिनानुदिन बढिरहेको छ। यसले जलवायु परिवर्तनसँगै मानव जीवनलाई कष्टकर बनाउँदै लगेको छ।
जल, जंगल र जमिनको संरक्षण गरौं, सभ्य नागरिक बनौं।
जलवायु परिवर्तन र जीवनको जानकारी दिने रेडियो नेपालको प्रस्तुति कार्यक्रम जलवायु र जीवन,
प्रत्येक हप्ताको शुक्रबार बिहान 8:30 बजे र पुनः प्रसारण आइतबार बेलुका 9:20 बजे।
केवल रेडियो नेपालमा।
तपाई रेडियो नेपालबाट कार्यक्रम जलवायु र जीवन सुनिरहनु भएको छ। अबको क्रममा प्रस्तुत गर्दैछौँ केही गतिविधिहरू। गृहमन्त्री रामबहादुर थापाले असारदेखि भदौ 11 गतेसम्म बाढी, पहिरो र वर्षामा परेर 133 जनाको मृत्यु भएको, 37 जना बेपत्ता र 106 जना घाइते भएको बताउनु भएको छ। संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन गर्न आफू तयार रहेको जानकारी दिँदै प्राकृतिक विपद जोखिम न्यूनीकरणका लागि केन्द्रमा राष्ट्रिय परिषद, प्रदेशमा प्रदेश विपद व्यवस्थापन परिषद, जिल्ला र स्थानीय तहमा पनि विपद व्यवस्थापन समिति गठन भएको बताउनु भएको छ। गत 2 महिनामा भएको वर्षातमा परी दोलखाको विभिन्न ठाउँमा गरी 112 घरधुरी र 1000 जना भन्दा बढी विस्थापित भएका छन् भने करोडौंको क्षति भएको छ। काठमाडौँ उपत्यका नजिकै 161 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शिवपुरी क्षेत्रलाई साइलेन्ट पार्क बनाउन वातावरण क्षेत्रका विज्ञहरूले सुझाव दिएका छन्। विश्वको सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताल क्षेत्रमा वातावरणीय अध्ययन बिनै विकास निर्माणका काम अगाडि बढाउँदा उत्कृष्ट पर्यटकीय गन्तव्यको क्षेत्र, जलचर तथा पन्छीको वासस्थान, विश्व रामसार क्षेत्र सङ्कटमा पर्न सक्ने खतरा बढेको वन तथा वातावरण संरक्षणविदहरूले बताएका छन्। 215 हेक्टरमा फैलिएको ताल सन् 2003मा विश्व सिमसार क्षेत्रमा सूचीकृत भएको हो। बढ्दो वायु प्रदूषण मापन गर्न नेपाल सरकारले देशका विभिन्न 7 स्थानमा वायु गुणस्तर मापन केन्द्र स्थापना गर्ने भएको छ। हाल मुलुकका विभिन्न 17 स्थानबाट वायुको गुणस्तर मापन हुँदै आएको छ। तपाईँको छरछिमेकमा जलवायु र वातावरणका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ अथवा कार्यक्रम हुँदैछ भन्ने यहाँलाई जानकारी छ भने हामीलाई खबर गर्नुहोस्। हामी कार्यक्रममा ती विषयलाई अवश्य पनि समेट्नेछौँ।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम जलवायु र जीवन, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ: JALAWAYOU जलवायु RA र JEEBAN जीवन 2@gmail.com, जलवायु र जीवन 2@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाई सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारीसँगै सहकर्मी मनुका कुँवर र म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। नमस्कार।